सफल सोचको सफल जादु, असम्भवलाई पनि सम्भवमा कसरी बदल्ने, सफलता कसरी प्राप्त गर्ने। यो डेभिड जे स्वार्ट्सद्वारा लिखित पुस्तकबाट मैले केही महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। कसरी सर्वश्रेष्ठ परिणामको नीतिले 50-15 लाख डलरको रियल इस्टेट बिक्यो। अलेकले सर्वश्रेष्ठ परिणामको नीतिको सफलतापूर्वक प्रयोग कसरी गर्यो, यो देखिसकेपछि मैले यो उपाय सेलिङ किलिङमा सिकाउन सुरु गरेँ र मैले सिधै यो उल्लेख गरेँ कि मैले कोसँग सिकेँ। लगभग 18 महिनापछि मैले रियल इस्टेट एजेन्टलाई एक समूहको अगाडि सर्वश्रेष्ठ परिणाम बेच्नेको आधारमा बुझाएर यहाँ मैले लस एन्जलको रियल इस्टेट एजेन्ट ज्याक एसँग भेटेँ। ज्याकले मलाई भन्यो कि उसले कसरी यो उपायको प्रयोग गर्यो। तपाईको सेमिनारको केही समयपछि मसँग पिटसबर्गको एक एक्जिक्युटिभको फोन आयो। एक एक्जिक्युटिभ आफ्नो कम्पनीको ब्रान्च अफिस खोल्नको लागि लस एन्जलमा आइसकिरहेको थियो। मैले सर्वश्रेष्ठ परिणाम आफ्नो सेल्स नीतिको प्रयोग गर्ने फैसला गरेँ। मैले उसलाई 5 या 10 मिनटसम्म सुरुमा कुरा गरेँ र उसलाई विश्वास दिलाएँ कि म उसलाई केही घरको विस्तृत विवरण पठाउनेछु। त्यसपछि मैले उसँग सोधेँ कि उसँग एउटा कस्तो खालको घर चाहन्छ। यो कुरा विस्तारमा बताउन फोनमा 1 घण्टाको कुराकानीपछि उसलाई घर एकान्तमा चाहिएको रहेछ भन्ने कुरा मैले बुझेँ। यस्ता खालका छिमेकी चाहिएको थियो, सपिङ सेन्टर, स्कुल र गल्फ कोर्स कति नजिक चाहिएको थियो। मैले त्यो सबै कुरा थाहा पाएँ जो मेरो सम्भावित ग्राहकको हिसाबले महत्त्वपूर्ण थियो। मैले उसँग बाचा गरेँ कि म 2100 घरको सूचीमा उसलाई मनपर्ने घर खोजेर उसलाई 2 दिनमा जवाफ दिनेछु। 2 दिन पछाडि मैले फोन गरेर सम्भावित ग्राहकलाई बताएँ कि मैले 4 घर उसको आवश्यकता अनुसार भेटाएँ। मैले उसलाई र उसकी स्वास्नीलाई दिनमा लस एन्जलस घुम्न आउन भने। मैले सम्भावित ग्राहक र उसकी स्वास्नीसँग शनिबार बिहान हवाई अड्डामा भेटेँ। मैले लन्चको लागि सहरको त्यो भाग लिएर गएँ जहाँ चारैवटा घर अवस्थित थिए। फेरि मैले उनीहरूलाई ती चारैवटा घर देखाएँ। 3 घण्टामा पति पत्नीले आफ्नो लागि घर मन पराएर सेल पुरा भयो। तर तपाईले भन्नुभएको थियो कि सर्वश्रेष्ठ परिणामको तरिका प्रयोग गरेर तपाईले 15 लाखको सम्पत्ति बेच्नुभयो। के त्यो मानिसले एउटा घरको मूल्य यति धेरै चुकाएको थियो? होइन होइन, एजेन्टले मुस्कुराएर भन्यो। अरू 6 महिनामा 5 परिवारको ट्रान्सफर यो ठाउँमा भएको थियो। मैले मालिकको यति राम्रो सेवा गरेको थिएँ कि उसको स्वाभाविक रूपमा मेरो नाम आफ्ना स्टाफलाई दिएको थियो। उनीहरूले घर किन्नको लागि मसँग सम्पर्क गरे। यसरी म 6वटा घर बेच्न सफल भएको थिएँ। मैले एक अर्को साथीलाई पनि सर्वश्रेष्ठ परिणामको नीति सम्झाएँ जो आफ्नो मल्टिलेभल मार्केटिङ बिजनेस बनाइरहेको थियो। उसको सङ्गठनमा मानिस सुरुवातमा पार्ट टाइम सामान बेच्छन् र अरूलाई आफ्नो बिजनेसमा आउने आमन्त्रण दिन्छन्। मानिसलाई सामेल गराउनको लागि उनीहरूसँग सोध्छन् कि त्यो आदर्श पार्ट टाइम बिजनेसको वर्णन गरौँ जसको उनीहरू मालिक बन्न चाहन्छन्। मेरो साथीले मलाई भने कि मानिस आफ्नो पार्ट टाइम बिजनेसमा जे चिज चाहन्छन् त्यो असीमित आम्दानी, पारिवारिक भागबण्डा, कामको लोड कम भएको घण्टा, कम लागत र यस्तो सामान जुन साँच्चीकै उपयोगी होस्। मेरो साथीले स्पष्ट पार्यो, जब म मानिससँग यो कुरामा संलग्न गराउँछु कि उनीहरू के चाहन्छन्, तब त्यसपछि उनीहरूलाई यो देख्न सजिलो हुन्छ कि मेरो बिजनेस कसरी उनीहरूको रुचि अनुसार आदर्श छ। सर्वश्रेष्ठ परिणामको नीतिले काम गरेको हुन्छ। यसको प्रयोग गर्नुहोस्। एक प्रमुख सफ्टवेयर कम्पनी अमेरिका र युरोपका आफ्ना 2000 ग्राहकभन्दा धेरै बिजनेस हासिल गर्नको लागि सर्वश्रेष्ठ परिणामको नीतिको प्रयोग गर्छन्। वर्षमा 2 पटक कम्पनीले सामेल आयोजना गर्ने गर्छ जसमा ग्राहकलाई आफ्नो खर्चमा भाग लिने आमन्त्रण दिएको हुन्छ। यो सम्मेलनको उद्देश्य हो ग्राहक सफ्टवेयर निर्मातालाई यो बताउन सकुन् कि उनीहरू वर्तमान प्रोजेक्टमा के परिवर्तन देख्न चाहन्छन् र उनीहरूको लागि कस्तो खालको नयाँ प्रोजेक्टको आवश्यकता छ। यसरी सफ्टवेयर कम्पनीले आफ्नो मार्केटिङ लागत कम गर्छन् र ग्राहकहरूले धेरै वफादारी हासिल गर्छन्। के यो सोच्ने अभ्यास गर्नुहोस्। तपाईको के विचार छ? सर्वश्रेष्ठ परिणामको टेक्निकको एक प्रमुख भाग तपाई अरूलाई उनीहरूको विचार व्यक्त गर्ने अवसर दिनुहोस्। हरेक व्यक्तिको मनमा धेरै खालका विचारहरू हुने गर्छन्। कम्पनीले जे गरिरहेको छ त्यो सही हो या गलत, अर्थव्यवस्थाको बारेमा के राम्रो हो या के नराम्रो, गभर्नर, मेयर, प्रेसिडेन्ट कस्तो खालको काम गरिरहेका छन्, के सामाजिक सुरक्षा यस्तै गरी चलिरहनेछ। हरेक कम्पनीमा धेरै मानिससँग यसबारेमा विचार हुने गर्छ कि कम्पनीको कसरी राम्रो तरिकाले चलाउन सकिन्छ। समस्या यो हो कि अधिकांश कम्पनीमा जो मानिसहरू काम गर्छन् उनीहरूसँग त्यो कहिले पनि सोधिँदैन। यसबारेमा तपाईँको विचार के छ? के तपाईँलाई योभन्दा राम्रो तरिका थाहा छ? कसरी गर्न सकिन्छ? र के तपाईँ कुनै बाटो बताउन सक्नुहुन्छ जुन यो कामको समयमा गर्न सकियोस्? यसको परिणाम यो हुन्छ कि समझदारीको विचार कहिले पनि दबिन पाउँदैन। विचारशील व्यक्ति कुण्ठित महसुस गर्छन् र कम्पनीको प्रदर्शन प्रभावित हुँदै हुन्छ। फ्लोरिडा मेरो एउटा साथी पिटर एफ जो स्टिल प्रेफिक्सेसनको बिजनेस गरेर बसेको छ। बितेको मन्दीको कारण धेरैजसो स्टिल कम्पनीको व्यापार निराशाजनक थियो, तर पिटरको बिजनेसले प्रगति गरिरहेको थियो। मैले पिटरलाई एक महिना अगाडि उसको अफिस नजिकैको रिचार्ड होटलमा भेटेँ। मैले उसँग सोधेँ कि जब उसका प्रतियोगीहरू कष्टमा थिए तब पनि उसको बिजनेसले कसरी प्रगति गर्यो। मलाई लाग्छ यसको पछाडि कैयौँ कारणहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण कारण कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अगाडि आफ्ना कर्मचारीहरूसँग उनीहरूको विचार लिने प्रयास गर्छु। म नियमित रूपमा the wall street journal र अन्य बिजनेस प्रकाशन पढ्छु र मैले सेनामा पनि केही सिके। सर्वश्रेष्ठ ज्ञान धेरैजसो पैदल हिँड्ने सिपाहीबाट प्राप्त हुन्छ। हामी आफ्नो स्टिल देशभर इन्स्टल गर्छौँ। म यो कुराको विशेष ध्यान राख्छु कि इन्स्टलेसन गर्ने मानिसहरूमा मेरो चर्चा भइरहोस्। म उनीहरूसँग सोध्छु कि मेरो ग्राहकले के सोध्छन्। म विचारहरूलाई स्थायी प्रभाव बनाइराख्छु र हाम्रो इन्स्टलेसन गर्ने मानिसहरू र सेल्सम्यानसँग जानकारी लिने गर्छु। हामी आफ्ना ग्राहकहरूलाई धेरै थरीका कस्टम डिजाइन र वाला रेफ्रिजरेटर स्टिल वेयर हाउस पनि सप्लाई गर्छौँ। म सधैँ आफ्ना वर्तमान ग्राहकसँग सोध्छु कि अघिल्लो पिँढी रेफ्रिजरेटर स्टोरेजमा कस्तो खालको अतिरिक्त सुविधा देख्न चाहन्छ। विचार सबैको मनमा आउँछ र सबैले सोध्छन्। मेरो साथीले भन्यो, त्यसैले म उनीहरूलाई आफ्नो विचार बनाउनको लागि प्रोत्साहन गर्छु। जब म इन्स्टल गर्नेवाला ट्रक ड्राइभर, उत्पादन कर्मचारी या ग्राहकसँग उनीहरूको विचार सोध्छु, तब म दुईवटा कुरा प्राप्त गर्छु। पहिलो, म उनीहरूको सहयोग हासिल गर्छु किनकि उनीहरूसँग मलाई आफ्नो विचार बताउने अवसर हुन्छ। अर्को कुरा, म धेरै राम्रो विचारहरू हासिल गर्छु जसबाट म फाइदा लिन सक्छु। आफ्ना केही म्यानेजरलाई तपाईँको विचार के छ भनेर सोध्ने विचार तरिकाले सिकाउनको लागि केही समय आइपरेको थियो। उनीहरूमध्ये केहीलाई त पहिला यो कुराको प्रशिक्षण दिइयो कि अरू मानिसको, खास गरी अर्थनिष्ठ मानिसको विचार सोध्नु कमजोरीको निशानी हो। मेरो विचारमा अरू मानिसको विचार सुन्नु दृढताको निशानी हो। सर्वश्रेष्ठ परिणामको नीतिको प्रयोग गर्नुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यो हासिल गर्नमा यसले चमत्कार दिनेछ। सेल होस् या राम्रो नोकरी या फेरि कुनै सहयोग या समर्थन। पत्ता लगाउनुहोस् कि अगाडिको आफ्नो कस्तो आदर्श हासिल गर्न चाहन्छ। आफ्नो प्रस्ताव यसरी राख्नुहोस् कि उसलाई त्यसबाट आदर्श लाभ होस्। जे गर्नुहुन्छ त्यसमा सर्वश्रेष्ठ परिणामको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र एक ग्रेड हासिल गर्न चाहनुहुन्छ भने कोर्सको सुरुमा शिक्षकसँग सोध्नुहोस् कि एक ग्रेड हासिल गर्नको लागि के आवश्यक छ। यदि तपाईँ वकिल हुनुहुन्छ, कसैले मन्जुरनामा तयार गराउनमा मद्दत गरिरहनु भएको छ भने त्यो बनाउनु पहिले ठिकसँग जान्नुहोस् कि ग्राहक त्यसबाट के हासिल गर्न चाहन्छ। यदि तपाईँ 6 महिना पछाडि प्रमोसन पाउन चाहनुहुन्छ भने आफ्नो म्यानेजरसँग यो सोध्नुहोस् कि प्रमोसन हासिल गर्नको लागि तपाईँले के गर्नुहुन्छ। क्वालिटीको बारेमा सोच्नुहोस्, यसबाट फाइदा हुन्छ, क्वान्टिटीको बारेमा होइन। यसले नोक्सान पुर्याउँछ। औसत मानिसहरू जो कममा नै सन्तुष्ट हुन्छन् र उत्कृष्ट मानिस जो धेरै आनन्द लिनको लागि समर्पित हुन्छन्। मानिसमा सूक्ष्म तर महत्त्वपूर्ण फरक हुन्छ। सफल चाहने मानिस हरेक काममा क्वालिटीहरूलाई पहिलो प्राथमिकता दिन्छन्, चाहे त्यो सामान किन्दा या साथी बनाउँदा नै किन नहोस्। जबकि औसत मानिस क्वान्टिटीमा मात्रामा ध्यान दिन्छन्। सफलता चाहने मानिस वास्तविक मूल्य खोज्छन् तर औसत मानिस यो विचार गर्छन्, यसको मूल्य कति छ, यो कति ठुलो छ, मुख्य कुरा मुख्य मूल्य कति थियो।
सस्तो सामानसँग बच्नुहोस्। म कैयौँ वर्षदेखि एउटा सानो प्रयोग गराइरहेको छु। यो मूर्खतापूर्ण लाग्न सक्छ, तर यसबाट शिक्षा प्राप्त हुन्छ। कुनै क्लासरुम या सम्मेलनमा भाग लिने खालकी महिलासँग म भन्ने गर्छु कि उनले आफूसँग भएका चप्पलको सङ्ख्या एउटा कागजमा लेखेर दिउन्। औसत सङ्ख्या 24 छ। त्यसपछि म अर्को एउटा प्रश्न सोध्छु, तपाईँले आफ्ना चप्पलहरूमध्ये बितेका 6 महिनामा कतिवटा चप्पल धेरै लगाउनु भयो? औसत सङ्ख्या 4 या 5 हुन्छ। अन्तमा म सोध्छु, तपाईँ यति धेरै चप्पल किन किन्नुहुन्छ जब तपाईँलाई लगाउनु नै थिएन भने? जवाफ लगभग एकै प्रकारको मिल्छ। यो सस्तोमा पाइएको थियो र मलाई किन्न मन लाग्यो। म चप्पल स्टोरमा धेरै राम्रो देखेको थियो, तर घरमा ल्याइसकेपछि मलाई मन परेन या त्यसमा 50% छुट थियो। यो प्रयोग गरेपछि मैले एक अर्को पाठ सिकेँ। जुन चप्पल उनीहरूले किनेका थिए, जुन उनीहरू लगाउँदैन थिए, ती चप्पल खराब तरिकाले बनाइएका थिए, तल्लो स्तरको क्वालिटीको थियो र वर्तमानमा फेसनमा मात्र सीमित थियो। महिलाहरूले जुन चप्पल सबैभन्दा धेरै लगाएका थिए त्यो राम्रो क्वालिटीको थियो, आकर्षक पनि थियो। सर्ट र टाई सम्बन्धी मैले यस्तो प्रयोग गरेँ। निष्कर्ष यस्तै निस्क्यो। धेरै पुरुषहरू आफ्नो सर्ट र टाईको सीमित भाग लगाउने गर्थे। मैले यस कारणले किने किनकि यो चल्तीमा थियो। यो प्रयोग गरेपछि मैले एक अर्को पाठ सिकेँ। जुन चप्पल उनीहरूले किनेका थिए, जुन उनीहरू लगाउँदैन थिए, ती चप्पल खराब तरिकाले बनाएका थिए, तल्लो स्तरको क्वालिटीको थियो र वर्तमानमा फेसनमा पनि सीमित थियो। महिलाले जुन चप्पल सबैभन्दा धेरै लगाएका थिए त्यो राम्रो क्वालिटीको थियो र आकर्षक पनि थियो। सर्ट र टाई सम्बन्धी मैले यस्तो प्रयोग गरेँ। निष्कर्ष यस्तै निस्क्यो। धेरै पुरुषहरू आफ्नो सर्ट र टाईको सीमित भाग लगाउन मात्र लगाउँथे। मैले यस कारणले किने किनकि यो चल्तीमा थियो। समझदार ग्राहकले ग्राहकसँग हरेक सामान तुलनात्मक रूपमा कम हुन्छ। उनीहरूलाई थाहा हुन्छ कि साँच्चीकै मूल्यवान वस्तु सेलमा वा सस्तोमा पाइँदैन। स्मार्ट क्रेता र भनाइलाई बुद्धिमानीपूर्वक चिन्दछ। दुई गना पैसातिर तर आधा सङ्ख्या किन? आज किनिएको क्वालिटीको ड्रेस आजभन्दा 2 दशकपछि पनि फेसनमा नै हुन्छ। राम्रो क्वालिटीको कार आजभन्दा 5 या 10 वर्ष पछाडि पनि त्यति नै मूल्यवान रहेछ। यी मानिसहरू यसको प्रशंसा गर्नेछन्, जबकि आजको यस्तो सौदा छिट्टै अर्थहीन साबित हुनेछ। राम्रो क्वालिटीको ज्वेलरी सामान बित्दै जाँदा झन मूल्यवान हुन्छ, जबकि आज किनिएको कुनै महँगो सामानको भोलि कुनै भाउ नहुन सक्छ। आधारतया यो विशेष सेलमा मिलिरहेको थियो। यो अर्थ हुन्छ कि यो त्यति राम्रो होइन। केही मानिसहरूको अनुमान हुन्छ कि सेलमा किनिएको खाना 30% फोहोरको भाँडोमा जाने गर्छ। केही डिटर्जेन्ट निर्माताहरू धेरै सजिलो चाल चल्छन् र आफ्नो सामान अलि ठूलो डिब्बामा प्याक गरिदिन्छन्। त्यो धेरै सस्तो देखियोस्। तपाईँले जे किने पनि लुगा, उपकरण, कार, भोजन, यहाँसम्म कि घर पनि यति कुनै सामान होलसेलमा मिलिरहेको छ भने त्यो सामान किन्ने बारेमा अलि सावधान हुनुहोस्। एक पैसा बचाउने समझदारी र एक रुपियाँ गुमाउने मूर्खता बेन्जामिन फ्र्याङ्कलिनद्वारा भनिएको हो। यो अवधारणा आज पनि सही छ। आजकल बिल्कुलै नयाँ उद्योग मिनी बियर हाउस विकसित भएका छन्। यसको मुख्य उद्देश्य सामान राख्नमा ती मानिसहरूको मद्दत गर्नु जो सोच्छन् कि यदि मैले यो सामान नकिनेको भए सायद यसलाई भाँगाटुरामा फ्याँक्नमा उनीहरूको अपरोध हुन्छ। सानो घर र फ्ल्याट समस्या छैन। समस्या त्यो लोभको प्रतिरोध गर्ने असमर्थता हो जसको कारणले हामी काम नलाग्ने र बेकार सामान किन्छौँ। धेरै साथी या सच्चा साथी। केही वर्ष अगाडि मैले कोलोराडोको रोजर्टमा एक पूर्व सांसदलाई भेटेँ। हामी दुवैले एक मानव संसाधन सम्मेलनमा सम्बोधन गर्यौँ। पछि हामीले जीवनका महानतम रहस्य तथा अथवा मानिसको बारेमा 2 घण्टा कुरा गर्यौँ। मेरो नवपरिचितले मलाई बताए, म 12 वर्षसम्म संसद सदस्य थिएँ। त्यसबेला मलाई लाग्थ्यो कि मेरा हजारौं साथीहरू छन्। हरेक हप्ता मैले सयौं चिठीहरू प्राप्त गरेँ। दर्जनौं मानिसहरू मलाई फोन गर्थे। जब म आफ्नो जिल्लामा आउँथेँ तब शुभचिन्तकहरू मेरो घरमा आउँथे। चुनाव खर्चको पैसा जुटाउन मलाई कुनै समस्या पर्दैन थियो। फेरि पूर्व सांसदले भन्यो, मैले आफ्नो सातौं चुनाव अभियानमा हार भोग्नु पर्यो। यसको केही घण्टादेखि नै मैले जीवनको एक ठूलो पाठ सिकेँ। यो मोडमा पूर्व सांसदले आफ्ना दुवै हात उठायो। उसको हत्केला मतिर फर्केको थियो र औँलाहरू फिजाएको थियो। मैले पाएँ कि मसँग यो संसारमा 10 जना पनि साँचो साथी रहेनछन्।
मैले टिप्पणी गरेँ, तपाईँको अनुभवबाट तपाईँले के पाठ सिक्नुभयो त? मेरो साथीले स्पष्ट पार्यो। अवश्य यसबारेमा सोच विचार गरिसकेपछि म यो निष्कर्षमा पुगेको छु कि 10 साँचो साथी हुनु र राम्रो हो 10,000 मानिस तपाईसँग हुनुभन्दा जो तपाईसँग त्यस बेला थिए जब तपाईँ शिखरमा हुनुहुन्थ्यो, तर जब तपाईँले झर्नुभयो तब त्यही पलमा उनीहरूले तपाईँको साथ छोडिदिए, तपाईँलाई नदेखे झैँ गर्न थाले, यहाँसम्म कि तपाईँलाई तिरस्कार गर्न थाले। हरेक चिजसँगै साथी पनि क्वान्टिटीको हिसाबले होइन, क्वालिटीको हिसाबले, गुणको हिसाबले तौलिनुपर्छ। त्यो बुढो व्यक्तिले एउटा महत्त्वपूर्ण कुरा भन्यो, जब साथीहरूको सङ्ख्या गन्नुहुन्छ तब तिनै साथीहरूलाई गर्नुहोस्। त्यसैले साँच्चीकै तपाईँको प्रवाह गर्छन्, तपाईँको मद्दत गर्न चाहन्छन् र यसको बदलामा केही चाहिँदैनन्। तिनीहरूलाई आफ्नो साथीमा नगर्नुहोस् जो तपाईँसँग लाभ चाहन्छन्। रियल इस्टेटमा कम दामको अर्थ हो नराम्रो सौदा। रियल इस्टेटको राम्रो नजरमा, हाम्रो नजरमा सबैभन्दा आदर्श बिजनेस हो। रियल इस्टेट नै यस्तो एकलौटी सम्पत्ति हो जो साँच्चीकै स्थायी हुन्छ, त्यसैले यसलाई रियल भनिन्छ। यो अरू बनाउन सकिँदैन। हामी जे खान्छौँ, जे लगाउँछौँ, जे प्रयोग गर्छौँ या जहाँ हामी बस्छौँ, काम गर्छौँ, रियल इस्टेट त्यो सबैको स्रोत हो। फेरि जब सहरवासीले रियल इस्टेटलाई किन्ने या भाडामा लिने कुरा आउँछ तब कैयौँ मानिसहरू भाउमाथि पुर्याउँछन् र वास्तविक मूल्यलाई तल। यसकारण उनीहरू नोक्सान उठाउँछन्। घर छान्नु एक लामो कठिन काम हो। यहाँसम्मको दर्दनाक अनुभव पनि हुन सक्छ। जब घर किन्ने फैसला आखिर गरिन सकियो भने कैयौँ खरिदारहरू छिट्टै रिसाउँछन्। धेरैजसो यस्ता खालका चर्चा ती दम्पतिहरूमा हुने गर्छ जसले हालसालै कुनै घर किनेको होस्। पत्नी, यो मेरो सामानको सपनाको घर होइन, तर मलाई लाग्छ कि यो हाम्रो जरुरतको हिसाबले ठिक छ। योदेखि बाहेक हामी दुवैको तलब मिसाएर पनि धेरै छन्। हाम्रो नोकरीको कुनै ग्यारेन्टी छैन। हामी त्यो घर पनि किन्न सक्ने थियौँ जुन घर हामी साँच्चीकै किन्न चाहन्छौँ, तर एजेन्टले त्यो घर सस्तो छ भनेर जोड दिन थाले। हो, म सहमत छु। साँच्चीकै भन्ने हो भने यो ठाउँ त्यति राम्रो देखिँदैन र मलाई अलिकति सङ्कोच पनि लागिरहेको छ, तर हाम्रो भाग्य राम्रो रह्यो भने आम्दानी बढ्नेछ र सायद 4 वा 5 वर्षमा हामीले कुनै यस्तो घर बस्नेछौँ जुन घर हामीले मन पराएका हुन्छौँ। पत्नीले भन्छन्, म पनि यस्तो आशा गर्छु जिमी, अहिले 4 वर्षको मात्र भयो, त्यसैले त्यति बेलासम्म छिमेकीहरू पनि ठिकै हुनेछन्। सायद हामी योभन्दा राम्रो घर किन्न सक्ने थियौँ, तर हामी यसैमा सन्तुष्ट हुने कोसिस गर्नेछौँ। आजकल समयको कुनै भरोसा छैन। यी मानिसहरूले जस्तो सम्झौता गरे त्यो के फाइदाको सौदा हो? पति पत्नी र घर मन पराउँदैनन्, त्यसैले यसको रेखदेख पनि कमी गर्नेछन्, धेरै कम सुधार गर्नेछन्। बच्चा त्यो उमेरमा छ जब आसपासको वातावरण र अरूको बच्चाको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ, किनकि घर कुनै राम्रो इलाकामा छैन, त्यसैले उसलाई त्यति सराहना मिल्ने छैन जति कि राम्रो इलाकामा बस्दा मिल्ने थियो। यो घरको भाउ घट्न पनि सक्छ। जहाँ हामी बस्छौँ त्यो ठाउँले हाम्रो जीवनको हरेक पक्षलाई प्रभावित पार्छ। हाम्रो हेराइ, राम्रो आत्मविश्वास, हाम्रो मित्रता, यहाँसम्म कि हाम्रो स्वास्थ्य पनि। त्यो जो मानिस रियल इस्टेट चुन्नमा फर्स्ट क्लास छनौट गर्छन् उनीहरू धेरै खुसी हुन्छन्। समयसँगै धेरै धनी बन्दै जान्छन् र ती मानिसहरू धन्दाको धेरै अनुभव गर्छन् जो सस्तो हुन्छन्, सस्तोमा किन्छन्, सम्झौता गरेर चल्छन्। पेपर क्लिप मानसिकताबाट बच्नु। प्रचुर धन जम्मा गर्नको लागि सिर्फ दुईवटा मूलभूत प्रश्नको सही जवाब दिनुपर्छ। पहिलो, हामी कसरी आफ्नो आम्दानी बढाउन सक्छौँ, सम्पत्ति बढाउने। दोस्रो प्रश्न, हामी कसरी आफ्नो खर्च कम गर्न सक्छौँ, हामी कसरी आफ्नो आम्दानी बढाउन सक्छौँ। र दोस्रो, सम्पत्ति बढाउने प्रश्न थियो, हामी कसरी आफ्नो खर्च कम गर्न सक्छौँ। व्यक्तिगत या बिजनेस फाइनेन्समा सम्बन्धित गरेर लिएको हरेक निर्णयमा यी दुवै प्रश्नको जवाब दिनुपर्नेछ। जब खर्चमा कटौती गर्ने कुरा आउँछ तब कैयौँ मानिसहरू पेपर क्लिप मानसिकता अपनाउँछन्। दर्जनौँ पटक मैले देखेको छु, बिजनेस एक्टिभ लागत कम गर्न या खर्च कम गर्ने तरिका चर्चा गरिरहेका हुन्छन्। बिना अपवाद चर्चा गरेर हरेक पटक तुलनात्मक रूपमा महत्त्वपूर्ण मुद्दा आएर हुन्थ्यो, जस्तो अफिस सप्लाई, जस्तै कानुनी प्याड पेपर, पेपर क्लिप, यात्रा तथा गर्मीले तापक्रम अलि बढ्ने र थोरै कम चाहिँ कार्यकौशलतामा, जाडोमा तापमान थोरै कम हुने चाहिने सामग्री भनेर बढी र कम चाहिँ कार्यकौशलताको बारेमा।
सानो खर्चमा कटौती गर्ने प्रयास, धेरैसो खर्चसँग बराबरी गर्ने ठूलो तागतलाई नदेख्नु, नदेखे झैँ गर्नु, हाम्रो लाभहीन प्रोडक्ट बन्द गरिदिनु, कुनै डिपार्टमेन्टलाई मिलाइदिनु र कम्प्युटरको राम्रोसँग प्रयोग गर्नु र नयाँ भेन्डर चुन्नु यो भनिएको छ। अमेरिकाका हर चिजको मूल्य थाहा हुन्छ, तर कुनै चिजको मूल्य चाहिँ थाहा हुँदैन। हामी यो भनाइको उदाहरण हरेक दिन देख्ने गर्छौँ। बिजनेस गर्ने पेनी बाइज पाउन्ड फुलिस, एक पैसाको बचत र एक रुपियाँको फजुल खर्च नीति आम छ। मानिस कारको बिमा प्रिमियमको आधारमा गराउँछन्, पछि दिक्क भएर रिसाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि कम्पनीहरूले उनीहरूले गरेको के के कुरा दिएको छैन। एउटा साथीले मलाई आफ्नो सस्तो एकाउन्टेन्टको अनुभव सुनायो। मैले 6 वर्षमा जे जेबाट एकाउन्टेन्टको काम गराएँ। म एकाउन्टेन्टको बारेमा केही जान्दैन थिएँ। मैले जे सुनेको थिएँ, जेको प्रति घन्टाको फिस कम थियो। फेरि म अर्को सहर गएँ र मैले एकाउन्टेन्ट बदल्ने फैसला गरेँ। मेरो नयाँ एकाउन्टेन्ट फिस अलि धेरै थियो, तर मसँग समय थोरै थियो। त्यसैले मैले उसलाई रिटर्न फाइल चेक गर्न दिएँ। उसले बितेको 6 वर्षको मेरो स्टेटमेन्टको अवलोकन गर्यो र मलाई भन्यो कि मलाई गलत सल्लाह दिएको थियो। स्टेटमेन्टमा त्यस्तो धेरै गल्ती थिएन, तर उसले भन्यो कि कैयौँ निर्णय लिने आवश्यकता थियो, जसमा डिप्रिसिएसन, व्यापारिक खर्च, पेन्सन तथा लाभ हिस्सेदारी योगदान र ट्याक्स रोक्ने कुरामा समावेश थियो। मैले उसँग सोधेँ, मैले कति ट्याक्स चुकाएको थिएँ जुन मैले नचुकाउँदा पनि हुन्थ्यो? उसले जवाफ दियो, हिसाब नगरी म ठिकठाक त भन्न सक्दिनँ। तपाईँको गलत निर्णयको कारणले जुन धेरै भुक्तानी गर्नुभयो त्यो प्राप्त गर्नको लागि अब धेरै ढिलो भइसक्यो, तर मेरो अनुमानमा कमसेकम तपाईँले $1 लाख भन्दा धेरै चुकाइसक्नु भएको छ। 6 वर्षभित्र मेरो साथीले एकाउन्टेन्टको फिसको रूपमा सायद 4,000 वा 5,000 बचाएको थियो, तर यसको बदलामा उसले आवश्यकताभन्दा $1 लाख बढ्ता ट्याक्स तिरेको थियो। मेरो क्यारियरको सुरुमा मैले एक एक पैसा बचाउने एक मानिससँग काम गरेँ। मेरो ड्युटी थियो क्लार्क्सलाई भर्ती गर्ने। कैयौँ पटक मैले सुझाव दिएँ, तर मेरो बोसले मेरो सुझाव अस्वीकार गर्यो कि हामी यो कामको लागि सबैभन्दा राम्रो मानिस छानेर राखौँ। यसका औसत कर्मचारीलाई 10 या 20% बढी तलब दिनुपर्ने हुन्छ। तर मेरो बोसले कम लागतमा काम गर्ने स्टाफलाई नै प्राथमिकता दिए, जो धेरै सधैँ महँगो साबित भयो, किनकि यी कर्मचारीको उत्पादकत्वमा कम थियो। यिनीहरूले गल्ती धेरै गर्ने गर्थे, यिनीहरू कम दिन काम गर्थे र बिरामी बिदा धेरै लिन्थे। ठूलो चिन्तकले सानो कुरामा पनि ध्यान दिन्छन्। हार्वे एस फायरस्टोन भन्छन्, सफलता विवरणको छोरी हो। कति साँचो कुरा हो। हामी मध्ये धेरै मानिसहरूले यो देखेका थियौँ होला कि फुटबल म्याचमा कुनै टिम मात्र यस कारणले हार्छन् किनकि एक खेलाडीले अगाडिको टिमको खेलाडीले जसरी कभर गर्न सक्दैनन् जसरी योजना बनाइएको हुन्छ। हामीले कमेडियनहरू फ्लप भएको देखेका छौँ किनकि उनीहरूले टाइमिङ एक सेकेन्डमा या त्योभन्दा कम अन्तरमा गडबड भएको हुन्छ। तर कैयौँले सेल्सम्यान गुमाएको देखेका छौँ किनकि अर्डरको लागि सोधेको समयमा उनीहरूको आवाजको टोन गलत भयो। यो उदाहरणमा विचार गर्नुहोस्। भोल्क्सवेगन सबैभन्दा धेरै बिक्ने कारमा एक हो। मानिसहरूले यो कारलाई विश्वास गर्नुको कारणले नै माथिको भरोसा बढ्न थालेको हो। विवरण महत्त्वपूर्ण छ। त्यसपछि कम्पनीले यो कार अमेरिकाकै नै बढाउन थाल्यो। छिट्टै बिक्री कम भयो। यसको कारण सानो सानो कुरामा ध्यान नदिनु नै थियो। सानो सानो कुरामा खराब हुन थाल्यो। ढोकाको ह्यान्डल झर्न थाल्यो, क्लच गडबड भयो, एयर कन्डिसन चल्दैन थियो, ब्रेक सिस्टमले ठिकैसँग काम गरेको थिएन। सुरक्षाको कारणले कैयौँ कार फर्काएर लग्नु पर्यो। भोल्क्सवेगनले आफ्नो बजारको एक ठूलो भाग गुमाउनु परेको थियो। यस कारणले होइन कि कारको अनुभूति योजना दोषपूर्ण थियो, बरु यस कारणले कि कारलाई एम्बसेल गर्ने विस्तृत निर्देशन पूर्ण रूपमा पालना गरिएको थिएन। परिणाम यो भएको थियो कि लाखौं कार किन्ने मानिसहरूले भोल्क्सवेगनलाई हेर्ने छोडिदिए जबसम्म यसको विश्वसनीयता एकपटक फेरि स्थापित भएन। विवरणप्रति असावधानी मात्र भोल्क्सवेगनको समस्या होइन। केही वर्षभित्रमा जति कारहरू फिर्ता लिइयो तिनीहरूलाई धेरैजसो लापरवाहीको कारण थियो। निर्माणमा कुनै दोष थिएन। एक सर्जनले मलाई भन्यो कि उसले जुन घुँडाको अपरेसन गरेको थियो त्यसमा उसलाई 3 घण्टाको ठाउँमा 5 घण्टा किन लाग्यो। म एउटा मेसिनरी पूर्जालाई घुँडामा फिट गर्नेवाला थिएँ जुन व्यक्तिलाई यो पाठ पूर्जाको अर्डर दिने जिम्मेवारी दिएको थियो। उसले गलत साइजको अर्डर दिएको थियो। यही साइजको पूर्जा बनाउनमा 2 घण्टा बर्बाद भयो। वासिङटन नेसनलबाट बर्फिलो तुफानमा उडान भरिरहेको हवाई जहाजको दुर्घटनामा 100भन्दा धेरै मानिसहरू मरे, किनकि पाइलटले सोच्यो डेनोमा सयौं पाउन्ड बरफ भए पनि फरक पर्दैन, तर यो अतिरिक्त वजनले को कारणले फरक पर्यो र केही सेकेन्डमा नै जहाज झर्यो। सर्वश्रेष्ठ यो हो कि ठूलो योजना यदि विवरणसहित मिल्यो भने, जब हामी ठूलो योजना बनाउँछौँ भने यस पछाडिका विवरणमा ध्यान दिन हामीलाई सजिलो हुन्छ। मेरो एउटा साथी न्यू ओर्लियन्समा 2वटा सफल रेस्टुरेन्टको मालिक छ। हरेक रेस्टुरेन्टबाट धेरै पैसा कमाउँछ। मैले आफ्नो साथीसँग सोधेँ कि आफ्नो रेस्टुरेन्ट यति धेरै व्यस्त कसरी बनायो, धेरैसो रेस्टुरेन्टको खर्च पनि मुस्किलले निस्किरहेको हुन्छ। मेरो साथी हाँस्यो र उसले भन्यो, आफ्नो सफलता स्पष्ट पार्नको लागि मसँग 3 रहस्य छ। विवरण, विवरण, विवरण। हामी मेनुदेखि सुरु गर्छौँ। हरेक वर्ष ब्रेड, ड्रिङ्क्स र डेजर्टको नाम धेरै सोच विचार गरेर छानेको हुन्छ। 5 डेजर्टसँग सल्लाह लिएपछि मैले सजावटको योजना छाने। मैले 40 जना भोइसलेन वाद्यवादकले बजाएको सुनेर ती मध्ये 3 जनालाई छाने, जसको प्रयोग हामी गर्छौँ। फुलको सजावट, फर्निचर, कुर्सीहरू, चाँदीका सामग्रीहरू आदि हरेक सामान सावधानीपूर्वक छानिएको हो। मैले सोधेँ, अनि खानाको बारेमा चाहिँ म रेस्टुरेन्ट मालिक साथीहरूले भन्यो, यो सबै कुरा मध्येको सजिलो भाग हो। हामी उच्च क्वालिटीको मिट, सब्जी र फल दिन्छौँ। न्यू ओर्लियन्स र अरू सयौं रेस्टुरेन्टहरू पनि छन्, तर फरक यो हो कि मेरो कर्मचारी जब खाना तयार गर्छन् तब विवरणप्रति धेरै ध्यान दिन्छन्। एकपटक फेरि मेरो साथी हाँसेर उसले भन्यो, विवरण, विवरण र विवरण। त्यो थियो यो रेस्टुरेन्ट मालिकको उदाहरण, जो आफ्ना प्रतियोगीले भन्दा लगभग 2 गुणा कमाई गरिरहेको थियो। उसको रेस्टुरेन्ट सधैँ भरिरहेको हुन्छ र ऊ धेरै पैसा यस प्रकारले कमाउँछ कि उसले यो अवधारणाको बुद्धिमत्तालाई चिनेको छ। ठूलो चिन्तकका लागि साना कुराहरूले ठूलो महत्त्व राखेको हुन्छ। विवरणप्रति धेरै ध्यान दिएमा त्यसले तपाईलाई फाइदा पुर्याउँछ। मैले एक वस्त्र निर्मातासँग सोधेँ कि उसले आफ्नो सुटको मूल्य आफ्ना प्रतियोगीको तुलनामा 50 देखि 100% धेरै राख्दा पनि ऊ सफल कसरी भयो? उसले जवाफ दियो, हेर्नुहोस्, मलाई थाहा छ कि तपाईँ ठूलो चिन्तक हुनुहुन्छ, म पनि हुँ, तर म एक सानो चिन्तक हुँ। मैले सोधेँ, के तपाईँले मलाई यसको अर्थ प्रष्ट पारिदिनुहुन्छ? मलाई खुसी लाग्नेछ। यसले र्याकमा राखेको एक सुट निकालेर मलाई देखायो। ऊ सुटलाई के गर्थ्यो? जुन काम सस्तो दाममा सुट बेच्नेहरूले गर्दैनथे। उसले मलाई सुटको सिलाइ र बुनाइ देखायो, सुट बनाउने तरिका बतायो, लाइनिङ बतायो, कसरी बटन सिलाइको थियो जस्ता ससानो कुरा। उसको प्रदर्शन हेरिसकेपछि मैले थाहा पाएँ कि उसले किन यति धेरै मूल्य गर्थ्यो। द्वितीय विश्वयुद्धमा सबैभन्दा महत्त्वपूर्ण कुरा जर्मन युद्धपोत बिस्मार्क डुब्नु थियो। यदि बिस्मार्क नडुबेको भए सायद ब्रिटेन हार्ने थियो। त्यसैले चर्चिलले बिस्मार्क डुबाउने पूर्ण रूपमा सोचे। जहाज डुबाउने आदेश दिने समयमा चर्चिलले नौसेनाका सेनापतिसँग बारम्बार भने कि उनीहरूले हरेक विवरण पूर्ण रूपमा तयार गरून्। केही दिनमा बिस्मार्क डुब्यो। विवरणमा ध्यान नदिनाले यस्तो भयो। सानो चिज ध्यान नदिएका कारणले ब्रिटेन सुरक्षित रहेको थियो। महत्त्वहीन चिजले धेरै फरक पार्छ। Trade association, sales management seminar र अन्य समूहको अगाडि बोलिरहेको कारण म हप्तामा कैयौँ पटक आफ्नै विवरणमा ध्यान दिन किन महत्त्वपूर्ण ठान्छु कि ती तीन गल्तीहरू हुन्छन् जुन मैले बितेको महिनामा गरेको थिएँ, जसको कारणले मिटिङको उद्देश्यबाट मेरो ध्यान हट्यो। पहिलो स्थिति थियो कि कार्यक्रममा एक महत्त्वपूर्ण अतिथिको नामको स्पेलिङ छापियो, जो मानिस प्रोफेसनल वक्ता हुन्छन्। उनीहरूले दुर्भाग्यवश गलत स्पेलिङ लेखे। स्वाटसको स्पेलिङ मिटिङको कार्यक्रममा धेरैजसो स्वाटस, सुटस, स्वाटस, सुवार्स र यहाँसम्म कि सुल्टस पनि छापिएको हुन्छ। तर आमन्त्रित गरिएको अतिथि रिसायो, किनकि उसको सरनेम मेयरको ठाउँमा मेयर छापिएको थियो। उसले रिसाएर एसोसिएसनको एक्जिक्युटिभ डाइरेक्टर, प्रेसिडेन्ट र स्टाफसँग गुनासो गर्यो। श्रोताहरूलाई सम्बोधन गर्ने समयमा पनि उसले आफ्नो नामको गलत स्पेलिङको बारेमा धेरै कुरा भन्यो। यो साँचो हो कि उसको प्रतिक्रिया केही ज्यादा नै भएको थियो। साँचो यो हो कि उसको रिस जरुरतभन्दा ज्यादा भएको थियो, तर यसले एउटा सानो तर धेरै महत्त्वपूर्ण बिन्दु उजागर गर्छ। मानिसको नामको सही स्पेलिङ लेख्नुहोस् कार्डमा, चिठीमा, आमन्त्रणमा र घोषणामा। एउटा पुरानो भनाइ छ, कुनै व्यक्तिको नाम भाषाको सबैभन्दा महत्त्वपूर्ण शब्द छ। दोस्रो स्थिति, एक पुरस्कार समारोहमा 12 मानिसलाई असाधारण प्रदर्शनको लागि पुरस्कार दिनुपर्ने थियो, जसलाई पहिल्यै सूचित गरिसकेको थियो कि उसले पुरस्कार पाउनेवाला छन्। थाहा नपाई यो सूचीमा दुईजनाको नाम छुटेछ। यो गल्ती एक हप्ता अगाडि आएन, जुन मानिसलाई छुट्याएको थियो। तिनीहरू यति सङ्कोची थिए, उनीहरूले भन्न सकेनन् कि मेरो पुरस्कार कहाँ छ, तर नोक्सान भइसकेको थियो। जो मानिसलाई सम्मान गरिएन, उनीहरूलाई लाग्यो कि उनीहरूलाई हटाइदियो या महत्त्वहीन सम्झियो। भविष्यमा उनीहरूको सहयोग र समर्थन मिल्न अब सायद सम्भव हुने छैन। शिक्षा के हो भने जब तपाईँ पुरस्कार दिइरहनु भएको हुन्छ, त्यो कुरा पहिल्यै सूचित गरिदिनुहोस्। हरेक त्यो व्यक्ति पुरस्कार पाउनेछ जसले पुरस्कार पाउनु पर्ने हो। तेस्रो स्थिति के हो भने खुसीको समयमा लामो हुन्छ। कुनै भोजको आयोजना अगाडि खुसीको घण्टा आयोजित गर्ने अमेरिकी बैठक परम्परा हो। रक्सीले उन्माद ल्याइदिन्छ र केही सामेल भएका मध्ये यो अवसरको फाइदा उठाउँदै रक्सी पिउने आफ्नो पुरानो रेकर्ड तोडिदिन्छन्। हालैमा भएको एक समारोहमा मिटिङको योजना बनाउनेले फैसला गरे कि ऊ भोजभन्दा अगाडि सबैलाई फ्रन्ट क्लास मोडमा ल्याउनेछ। त्यसैले खुसीको घण्टा 60 मिनटबाट बढाएर 90 मिनट बनाइदियो। भोजमा लगभग 500 मानिसहरूले भाग लिएका थिए। जब खाना खाने समय आयो तब उनीहरू मध्ये एक तिहाई पूर्ण रूपमा नशामा थिए, एक तिहाईले संयमित रूपमा पिएका थिए भने बाँकी रहेका एक तिहाई सद्य थिए। खुसीको घण्टालाई धेरै लामो चल्ने अनुमति दिने मानिस मिटिङको योजना बनाउनाले एउटा अर्को सानो गल्ती गर्यो। डिनरको बेलामा पनि बार खुल्ला नै रह्यो ताकि रक्सी खानासँग पनि खान सकिन्छ। अन्तिम वक्ताले, जो अमेरिकी सिनेटर थियो, आफ्नो भाषण दियो। त्यसैले त्यसपछि जे भयो धेरै दुर्भाग्यपूर्ण भयो थियो। सिनेटरले एक गम्भीर भाषामा दिनु थियो र उसले बोल्न सुरु गरेको केही समयपछि श्रोताहरू मध्ये धेरै नशामा लट्ठ भएका उनलाई प्रश्न सोधेको सोधै गरेर हैरान बनाए। यदि उनीहरू होसमा भएका भए विनम्र हुन्थे र म्यानर्सलाई ध्यान दिन्थे। उनीहरूले पुरै भाषण नसिद्ध्यान्जेल कमसेकम एक दर्जन मानिसहरू टोयलेटतिर जानको लागि उभिरहेका थिए र एक दर्जन मानिस त्यहाँबाट हलुका भएर फर्किरहेका थिए। परिणामको विश्लेषण गर्नुहोस् कि जब सिनेटरले बोलिसक्यो तब रिसाएको थिएन, ऊ पागल भइसकेको थियो। उसले पनि मसँग भने, यदि यो एसोसिएसनलाई या यसका कुनै सदस्यलाई वासिङटनमा कुनै मद्दतको आवश्यकता पर्यो भने उसले मद्दतको लागि कुनै न कुनै अरूलाई खोज्नु नै पर्नेछ। एसोसिएसनका मानिसहरू लजाएका थिए। नपिएका श्रोताहरू आफ्ना जडिया साथीहरूको व्यवहारमा विचलित भएका थिए। यो शिक्षा के हो भने खुसीको घण्टालाई एक सानो 30 मिनटभन्दा धेरै बढाउन दिनु हुँदैन। यति नै प्राप्त हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हो, मैले तपाईँहरूसँग आज फेरि पक्कै पनि अन्तिमसम्म जसरी सुनिराख्नु भएको छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मन पर्यो सबैमा सेयर गरिदिनु होला, किनकि सोच्नुहोस् र सफल सोचको सफल जादु के हो त, हैन? सोच्नुहोस् र आफू के गर्ने, सफल जादु असम्भवलाई कसरी बदल्ने त, सफलता कसरी प्राप्त गर्ने, यी यावत कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। हो, ठुलो सोच्नुहोस्, बहसबाट बच्नुहोस्। धेरै मानिसहरू प्रत्येक दिन कैयौँ पटक बहस गर्छन्। उनीहरू काम अरूलाई सुम्पने माथि बहस गर्छन् र त्यो काम गर्ने तरिका पनि हो। उनीहरू राजनीति र कम्पनीको कुरामा बहस गर्ने गर्छन्, कहाँ खाने भन्ने कुरामा पनि उनीहरू बहस गर्छन्। उनीहरू ठुलो र सानो खालको मुद्दामा बहस गर्छन्, तर मानिसहरू बहसमा कहिले जित्दैनन्। यो एउटा आश्चर्यजनक तत्त्व हो कि तपाईँ बहसमा जित्न सक्नुहुन्छ। आफ्नो जीवन साथीसँग कुनै पनि कुरामा बहस गर्नुहोस्, डिनरको लागि कहाँ जाने, छुट्टीको योजना कसरी बनाउने, बच्चाको लागि कस्तो स्कुल छान्ने भनेर, तर तपाईँ हार्नुहुनेछ, झगडा सुरु हुनेछ। तपाईँले यो थाहा पाउनु अगाडि एक महत्त्वहीन देखिने खालको बहसले डिनरको लागि कहाँ जाने कैयौँ नयाँ शाब्दिक विस्फोट गराउँछ। जब म तिम्रो साथी र नातेदारलाई सहन सक्दैन, तिमी घर खर्चको लागि धेरै पैसा किन दिँदैनौ? हरेक पटक तिमी आफ्नै कुरा मनाउन किन चाहन्छौ? यदि तपाईँ कुनै सम्भावित ग्राहकसँग आफ्नो प्रतियोगिताको प्रोडक्टको तुलनामा आफ्नो प्रोडक्टको तुलनात्मक लाभको बारेमा बहस गर्नुभयो भने तब हार्नुहुनेछ। कुनै ट्राफिक हवलदारसँग बहस गर्नुभयो भने तपाईँलाई जरिमाना एक अर्को अपराध जोडिनेछ। एम्पायर र रेफ्रीसँग साँच्चीकै तात्तातो बहस चल्नेछ, तपाई म्याचबाट बाहिर निकालिनुहुनेछ, तपाईमाथि जरिमाना लगाइनेछ वा सस्पेन्ड गरिनेछ। जब दुईजना मानिस बहस गर्छन् तब कुनै आफ्नो कुरा साँचो साबित गर्नको लागि आफ्नो मस्तिष्कको गहिराईमा सामग्रीहरू खोज्छन्। दुईजना कुनै मुद्दामा जति धेरै बेरसम्म बहस गर्छन् ती दुवैलाई त्यति धेरै विश्वास हुन्छ कि उनीहरू सही थिए। यो सानो र महत्त्वहीन बहसलाई विचार गर्नुहोस्। बिल सोध्छ कि जायन्टको क्वार्टर ब्याङ्क लिगमा सर्वश्रेष्ठ छ, तर ज्याक जान्दछ कि रेम्सको क्वार्टर ब्याङ्क सर्वश्रेष्ठ छ। बिल र ज्याक एक घण्टासम्म बहस गर्छन्। दुवैले आफूलाई साबित गर्ने कोसिस गर्छन्। सतही विश्लेषणमा कुन क्वार्टर ब्याङ्कले राम्रो लिडर देखाउँछ, बहस छिट्टै नै कुरातिर मोडिन्छ कि कति प्रतिशत पास पुरा गरियो, कति पटक क्वार्टर ब्याङ्कमा बाहिर निकालियो, फुटबल खेल्ने योग्यता टच गराउन पासेस पुरा गर्नु इत्यादि। अब यो भयो बहसको आश्चर्यजनक समापन। बिललाई अब पहिलाभन्दा धेरै विश्वास भयो कि ऊ सही छ, किनकि राम्रो क्वार्टर ब्याङ्क जायन्टसँग र ज्याकलाई अब पहिलाभन्दा धेरै विश्वास भइसक्यो कि सर्वश्रेष्ठ क्वार्टर ब्याङ्क रेम्ससँग छ। त्यसैले यो नियमलाई याद राख्नुपर्छ कि बहस जति लामो गहिरो हुनेछ नि दुवै पक्ष उति नै धेरै विश्वास गर्नेछन् कि उनीहरू सही थिए। बहसले कुनै पक्षलाई सुरक्षात्मक बनाइदिन्छ र जब कुनै व्यक्तिलाई आफ्नो दृष्टिकोण रक्षा गर्नका लागि विवश पारिदिन्छ भने अरूले त्यसैले अरू धेरै प्रमाण खोज्छ ताकि ऊ आफूलाई साबित गर्न सकोस्। बहसबाट कसैको मानसिकता बदलिँदैन। राष्ट्रपतिकोहरूको वादविवाद आजकल चुनावी प्रतिक्रियाको अपेक्षा हिस्सा हो। तर के यस्ता वादविवादले मानिसहरूको धारणा बदलिन्छ कि उनीहरू कुन उम्मेद्वारलाई मन पराउँछन्? चुनावी सर्वेक्षण गर्नेहरू भन्छन् होइन। राजनीतिक अभियानमा विरोधीसँग बहस गर्नको लागि उम्मेद्वार यदि तयार हुन्छ भने यसको पछाडि एकमात्र कारण यो हुन्छ कि ऊ आफ्नो वर्तमान समर्थनलाई कायम राख्न सकोस्। विरोधीसँग वादविवाद गरेर इन्कार गर्दा लाग्ने छ कि उम्मेद्वार डरपोक छ र यो कुरासँग वादविवाद उसकोले भनेको कुरा उसको भोट कम हुन सक्छ। प्रतियोगिताको स्थितिमा धेरै मानिसहरू डेबिट या अन्डरडगलाई साथ दिन्छन्। महत्त्वपूर्ण बिन्दु यो हुन्छ कि मित्रहरू, केकमा थोरै आइसक्रिम लगाउनुहोस्। मानिसहरू जति आशा गर्छन् त्योभन्दा धेरै दिनुहोस्, धेरै दिनुहोस् कि बदलामा धेरैले पाउनुहुनेछ। मानिसलाई प्रभावित पार्नको लागि सर्वश्रेष्ठ परिणामको बारेमा सोच्नुहोस्। फेरि जुन चिजको कल्पना र आदर्शको रूपमा गर्नुहुन्छ त्यसलाई सही प्रदान दिनुहोस्। क्वालिटीको बारेमा सोच्नुहोस्, क्वान्टिटी होइन। क्वालिटीले हरेक ठाउँमा फाइदै फाइदा पुर्याउँछ, त्यो याद राख्नुहोस्। क्वान्टिटीले हरेक ठाउँमा नोक्सान पुर्याउँछ, चाहे त्यो सामान किन्दा होस्, साथी छान्दा होस् या धन धेरै कमाउँदा होस्। ठुला चिन्तकहरू सानो सानो चिजमा अथवा विवरणमा ध्यान दिन्छन्। सफलता छिमेकीको छोरी हो, यो कुरालाई धेरै ध्यानमा राख्नुहोस् मित्रहरू। मैले अन्तिममा सारांशमा भनेको कुरा निकै महत्त्वपूर्ण छ। यो केकमा आइसक्रिम लगाउनुहोस् भन्नुको कारण के हो भने आइसिङ कसरी लगाउने, जुनसुकै काम गर्दाखेरि पनि त्यसलाई अलिकति मान्छेहरूले आशा गर्ने खालको भाव चुकाइदिनुहोस्। मानिसलाई प्रभावित पार्नको लागि सर्वश्रेष्ठ परिणामको बारेमा सोच्ने भन्नुहोस्। जुन चिजको कल्पना र आदर्शको रूपमा गर्नुहुन्छ त्यही प्रदान गर्नको लागि तयार रहनुहोस्। त्यसै गरी क्वालिटीको बारेमा सोच्नुहोस्, क्वान्टिटीको बारेमा होइन। र हामी ठुला चिन्तकलाई सानो चिजबाट नै साना साना कुरामा पनि ध्यान दिन्छौँ। कसले? ठुल्ठुला चिन्तकहरूले कि साना साना कुरामा जब ध्यान दिइन्छ पछि गएर कुनै पनि कुरामा सफल हुन सकिन्छ। त्यसैले मित्रहरू, सफल सोचको सफल जादु अन्तर्गत यो निकै महत्त्वपूर्ण कुरा तपाईँलाई सुनाएँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।